कार्यकाल कस्तो रह्यो?
अघिल्लो कार्यकाल सुरुमा त नयाँ थियो। 2074 सालमा स्थानीय निर्वाचनमा निर्वाचित भएपछि सबै नयाँ, कर्मचारीको अभाव, अब विकट ठाउँ, बिस्तारो त्यसलाई समेटेर लाँदै गर्दा पछि कर्मचारीको पनि व्यवस्थापन भयो। अनि काम गर्न अब जिरो लेभलमै थियौँ हामी। अहिले चाहिँ यस मध्यम खालको रह्यो भनौँ न।
जस्तो अघिल्लो कार्यकालमा के के ठोस कामहरू भए, जस्तो देखिने कामहरू?
अघिल्लोमा सडक, खानेपानी, केही विद्यालयहरूमा भवनहरू बनाउने कामहरू, अनि स्वास्थ्यमा केही सुधार, थोरै मात्रामा सुधारको कामहरू, अनि मठ मन्दिरहरू, यस्तैहरू काम गरियो।
अब नयाँ जनप्रतिनिधि रूपमा चाहिँ फेरि दोहोरिनु भएको छ।
हजुर हजुर।
अब चाहिँ विशेष गरेर केलाई प्राथमिकता दिएर अगाडि बढिरहनु भएको छ?
मैले पहिलो प्राथमिकता चाहिँ विद्युतलाई नै हेरेँ, त्यसपछि खानेपानी, सिँचाइ, खानेपानी पनि केही कम थियो, त्यसलाई पनि पूर्णता दिने, अनि दुईटा सिँचाइ आयोजनाको पूर्णता दिने काम गरियो। त्यस पछाडि विद्युतमा चाहिँ सबैभन्दा बढी चाहिँ विद्युतमै लागि परेर अहिले चाहिँ अब हतुवागढी 4 चाहिँ पूर्ण रूपमा उज्यालो यो भदौको अन्तिमतिर घोषणा गर्ने योजनामा छु।
जस्तो विद्युतलाई चाहिँ तपाईँले अघिल्लो कार्यकालमा पनि पुरा गर्ने जुन द्रुत गतिमा बढ्नु भएको थियो है, अब अहिले लगभग लगभग यो 4 नम्बर वडाको सबै ठाउँमा विद्युत पुगिसकेको अवस्था छ।
हजुर
जस्तो यसलाई विस्तार गर्न कस्तो कस्तो चुनौतीहरू, अब यो त विद्युत प्राधिकरण माताहरूको योजना पनि हो होइन, वडाले चाहिँ कसरी समन्वय गरेर यो सम्भव भयो?
हजुर। यो चाहिँ विद्युतले ठेक्का लगाउँदो रहेछ, अनि ठेकदारहरू समन्वय गरेर काम अगाडि बढाइयो। तर यो चाहिँ विद्युतले ठेक्का लगाउँदो रहेछ, अनि ठेकदारहरू यो चाहिँ विद्युतले ठेक्का लगाउँदो रहेछ, अनि ठेकदारहरू समन्वय गरेर काम अगाडि बढाइयो। तर ठेकदारहरू धेरै चलाखी हुँदो रहेछन्, ठेक्का पारिदिने, उहाँहरू नआइदिने, अनि प्राधिकरणमा जानुपर्ने, प्राधिकरणको हाकिम साहबहरूसँग कुरा गरेर त्यस पछाडि प्राय गरेर ट्र्याक्टर आफैले खोजेर सामान ल्याउनेसम्म काम आफैले गरेर त्यसमा जस लगानी निकै गरेको छ को कारणले हामी निकै पछाडि छौँ। त्यो भएको हुनाले अब चुनौती थुप्रै छन्। जुन सहरीकरण र गाउँमा धेरै फरक छ। हाम्रो ठाउँमा भूगोल पनि त्यति नमिलेको हुनाले विकास गर्नलाई एकदम अप्ठ्यारो छ। तैपनि अब पहिलो कार्यकालमा केही थोर बहुत काम गरेर अब दोस्रो कार्यकालमा पूर्णता दिँदै जाने योजना छ।
कर्मचारीहरूबाट सहयोगहरू कतिको प्राप्त हुने,
कर्मचारीहरूबाट एकदम राम्रोसँग समन्वय गरेर काम अगाडि बढाइन्छ। कुनै पनि जनताले दुःख नपाउने गरी काम गर्नुपर्छ भनेर मैले उहाँहरूलाई निर्देशन दिएको छु। उहाँहरूसँग सहकार्य भएर चाहिँ काम अगाडि बढाइन्छ।
योजनाहरू छनौट गर्नुहुन्छ होइन, विकास निर्माणको लागि बजेटहरू विनियोजन गर्नुहुन्छ, त्यसको प्रक्रिया कसरी अहिलेसम्म गरेर आउनु भएको छ?
हामी चाहिँ पहिलो कार्यकाल पनि दोस्रो कार्यकाल पनि टोल विकास संस्थाहरू हतुवागढीमा 4वटा छ, 14वटा छ हाम्रो 4 नम्बरमा। टोल विकास संस्थामा पहिले जाने अनि त्यहाँको यो समस्या के छ सबै टिपेर ल्याएर आवश्यकताको आधारमा बजेट विभाजन गर्ने गरेको छ।
युवाहरूलाई रोजगारी, महिलाहरूलाई उद्यमशील बनाउनका लागि, बालबालिकाहरूको सुरक्षाको लागि, शिक्षामा पहुँच पुर्याउनका लागि जस्तो वडा सरकारको के कसरी पहल भइरहेछ?
हामीले महिला उद्यमलाई चाहिँ गए साल ढाका बुनाई कार्यक्रम सम्पन्न गऱ्यौँ। पिछडिएका वर्गहरूलाई जस्तै दलितहरूलाई पनि अहिले पनि बजेट हामीले राखेका छौँ, दलित सिपमूलक कार्यक्रम भनेर। अनि पिछडिएका वर्गहरू जस्तै हाम्रो अब हतुवागढीमा त दलित मात्रै छन्, त्यसपछि जनजातिहरूलाई पनि समेटेर उहाँहरूको पनि आवश्यकताको आधारमा अगाडि बढाउने भन्ने नै हो। त्यस पछाडि शिक्षामा मैले प्रत्येक विद्यालयमा निरीक्षण गरिराखेको छु। शिक्षालाई कसरी हुन्छ अगाडि बढाउनुपर्छ, हाम्रो नानीहरूले दुःख नपाउन्। अहिले बसाइसराई को चापले गर्दा हाम्रोमा चाहिँ विद्यार्थी सङ्ख्या केही न्यून भएको छ, तर हामीले पहल गरिरहेका छौँ शिक्षामा कसरी अगाडि बढ्न सकिन्छ भनेर।
हतुवागढी गाउँपालिकाले श्रम अभियानको रूपमा पनि एउटा अभियान थालेको छ श्रम संस्कृतिको निर्माणको लागि।
हजुर,
जस्तो यसले चाहिँ समग्र गाउँपालिकाको विकासको लागि र स्थानीय र सरकारको साझेदारीको लागि कसरी लिइरहेको छ, श्रम अभियानले के कसरी प्रभाव पारेको छ?
हामीले हाम्रो हतुवागढी गाउँपालिकाको कार्यपालिकाको बैठकले प्रत्येक महिना पालिका स्तरीय श्रमदान एउटा गर्ने र वाडा स्तरीय पनि श्रमदान एउटा गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै अब यी भत्किएका बाटाहरू, बाटामा जुन सडकहरूमा चाहिँ झाडीहरू पलाएका ती फाड्ने कामदेखि लिएर मठ मन्दिरहरू, खानेपानीहरू, यस्तोमा विद्यालयहरूमा, स्वास्थ्यहरूमा सरसफाइ गर्ने यस्तै यस्तै काम जे सहयोग पुगेको छ।
अब यो युवाहरूलाई खेलकुदमा लक्षित कार्यक्रमहरू र साहित्य लेखन सम्बन्धीका कार्यक्रमहरूलाई, जस्तो यो त अनौपचारिक कार्यक्रमहरू जस्तो प्रत्यक्ष नदेखिने खालको कार्यक्रमहरूलाई कसरी बढाउनु भएको छ?
हामीले खेलकुदमा प्रत्येक वर्ष बजेट विभाजन गरेका छौँ, तर युवाहरू अब धेरैजसो विदेश पलायन हुने, यहाँ केही बस्नुभएका साथीहरू पनि भलिबलमा मात्रै चासो लिने भएको हुनाले खेलकुदमा पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने नै कुरा हो।
यो नयाँ कार्यकालको पनि एक वर्ष चाहिँ बित्यो, यो एक वर्षभित्रमा तपाईँले के केसम्म गर्नुभयो विकास निर्माणको कामहरू?
बितिसक्यो। मैले बाँकी रहेका सडकहरूलाई पूर्णता दिने, दुईटा सिँचाइ को कामहरू अनि खानेपानीहरू पनि बाँकी रहेका थिए, ती खानेपानीहरूलाई पूर्णता दिने र मेरो एक वर्ष चाहिँ विद्युतमै बित्यो। पहिलो कुरा चाहिँ विद्युत कसरी बाल्ने, हामी धेरै पछि छौँ, अन्धकारबाट पछि छौँ, यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्नेमै लागि परेर चाहिँ मेरो एक वर्ष बित्यो।
खैराङ साबिकको यता 8 र 9 वडा बाहेक अन्य वडाहरूमा जुन बाँदर आतङ्क पनि तीव्र गतिमा बढिरहेको छ, यसले गर्दाखेरि जस्तो गाउँ समाजका स्थानीयहरू विस्थापित हुन सक्ने अवस्था पनि छ, भइरहेको अवस्था छ। जस्तो यो बाँदर अतिक्रमणको चाहिँ नियन्त्रण गर्नको लागि वडाले, स्थानीय सरकारले के गरिरहेको छ?
हाम्रो चाहिँ पहिला गाविस हुँदाखेरि 9वटा वार्ड, त्यसमा 1 देखि 7 सम्म बाँदरको आतङ्क एकदम भयङ्कर छ। 8 र 9मा चाहिँ त्यति बाँदर अहिलेसम्म लागेको पाइएको छैन। स्थानीय सरकारले खोर व्यवस्थापन गरेर बाँदरलाई त्यहाँनिर खोरमा थुनेर चाहिँ प्रत्येक घरले एउटा एउटा बाँदर पाल्नुपर्छ भन्ने अभियान चाहिँ हाम्रो पालिकाले गर्न खोजेको छ। र अहिले हाम्रो हतुवागढी 4मा दुईटा तार जालीको खोर बनाउने तयारीमा छौँ
जस्तो त्यो खोर जालीमा चाहिँ बाँदर राख्ने,
राख्ने। त्यसपछि प्रत्येक घरले एउटा एउटा बाँदर चाहिँ पाल्ने भन्ने चाहिँ हाम्रो योजना हो।
त्यो पालिसकेपछि के हुन्छ त्यसको खास
अब पालेपछि अब एउटा परिवार जस्तो गरेर पाल्दा चाहिँ राम्रो हुन्छ भन्ने नै हो।
त्यो खालको योजना? अरू वडाहरूले चाहिँ आफ्नो आफ्नो वडाहरूमा लक्षित कार्यक्रमहरू, जस्तो कसैले बाख्रा पकेट क्षेत्रको रूपमा, जस्तो कसैले चाहिँ टिमुर उत्पादन लगायतका कार्यक्रमहरू ल्याइरहेका छन्। जस्तो 4 नम्बरको त्यस्तो लक्षित कार्यक्रम कृषिलाई प्रवर्धन गर्ने खालको के छ?
हाम्रो चाहिँ अहिले पकेट एरिया छुट्याएर त्यसमा चाहिँ अब प्राविधिकसँग माटो परीक्षण गरेर कुन ठाउँमा कुन चाहिँ बिरुवा लगाउँदाखेरि उपयुक्त हुन्छ, बाँदरबाट जोगिन सकिन्छ भन्ने कुरा मनन गरेर हामीले चाहिँ बजेट विभाजन गरेका छौँ।
तर यो ठाउँमा यही चाहिँ लगाउनुपर्छ भन्ने अहिले हाम्रो मान्यता छैन। तर प्राविधिक कृषि प्राविधिकसँग त्यो कुन एरियामा कुन चाहिँ फलफुलको बिरुवा लगाउँदाखेरि उपयुक्त हुन्छ त्यही लगाउने भन्ने हाम्रो योजना छ।
त्यसलाई निरन्तरता,
हाम्रो कार्यकालसम्म निरन्तरता रहन्छ।
यो सामुदायिक कुराहरूलाई अगाडि बढाउँ। जस्तो वडामा अहिलेसम्म के कस्ता समस्याहरू चाहिँ लिएर जनताहरू चाहिँ आउँदो रहेछन् भन्ने तपाईँको
पहिलो अब नागरिकता भयो होइन, त्यस पछाडि पञ्जीकरण सम्बन्धी जन्मदर्ता, मृत्यु दर्ता, बसाइसराई यावत प्राय गरेर त्यस्तै। अनि त्यसपछि अब जग्गाहरू मालपोतमा जाने, जग्गा पास गर्ने, जग्गा किर्ता काटदेखि लिएर यस्तै यस्तै।
समस्याको रूपमा चाहिँ जस्तो झैझगडा, मुद्दा मामिला त्यस्ता समस्याहरू के?
झै झगडा प्राय खासै आउँदैन। अब हाम्रो घोरे हतुवागढीको देखि हाम्रो 4 नम्बर अलिक नजिक भएको हुनाले प्राय इलाका प्रहरी कार्यालयमा जाने हाम्रोमा केही कम आउने, तर आए पनि हामी हाम्रोमा आएपछि हामी यहीँदेखि समाधान गरेर पठाइदिने गरेका छौँ।
जस्तो यो वडाको साँच्चै विकास गर्नको लागि त अब पालिकाबाट विनियोजन बजेट पर्याप्त हुँदैन होइन?
हुँदैन।
अब थप विकासको लागि तपाईँले कसरी पहल गरिरहनु भएको छ?
हामीले अब प्रदेश सरकारसँग अहिले त देशको स्थिति नै डामाडोल छ, सरकार कहिले बन्ने कहिले भत्किने, स्थिर सरकार नभएको हुनाले हामीले योजना चाहिँ प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग नै माग्ने भन्ने योजनामा छौँ। तर स्थिर सरकार भएपछि जाने भन्ने कुरा भएको छ हाम्रो वडा समितिमा, तर स्थिर सरकार नभएको हुनाले हामी त्यत्तिकै रोकेर बसेका छौँ।
जस्तो अब आगामी योजना तपाईँको के कस्तो रहेछ?
आगामी योजना चाहिँ जति सक्दो चाहिँ बसाइसराई गएकालाई फर्काउने, यो कृषिमा पहिलो प्राथमिकता दिने, शिक्षालाई मजबुत बनाउने, त्यसपछि बाटाघाटा निरन्तरता चल्ने,
जस्तो स्वास्थ्य क्षेत्रलाई चाहिँ तपाईँले कसरी,
स्वास्थ्यलाई चाहिँ हामीले स्वास्थ्य भवन जीर्ण छ, हामीले पालिकामा पनि केन्द्रमा पनि गएर कुरा गरिसकेको, तर अब सरकार स्थिर नभएको हुनाले त्यो कहाँ गएर कुन ठाउँमा कुनामा पस्यो त्यो थाहा छैन। स्वास्थ्य भवनलाई राम्रो बनाएर यहाँका जनतालाई स्वास्थ्यबाट वञ्चित नहुनका लागि भवनको आवश्यकता छ। हामी भवनका लागि पहल गरिरहेका छौँ।
जस्तो यस वडाको सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक होइन, इतिहासलाई एउटा बोक्ने स्थलहरूको अब जगेर्ना भइरहेछ, त्यस्तो स्थलहरूको खोजी कार्य, संरक्षण सम्वर्धन कसरी गरिरहनु भएको छ?
हामीले यहाँ भएका प्रमुखलाई चाहिँ करिब करिब हामीले सक्ने जति गरिसकेका छौँ। जस्तै शिलासुत्केरी ढुङ्गा, लुङथुङ ढुङ्गा, पञ्चकन्या भगवती, त्यसपछि औतारी, फलाम ढुङ्गा र फलाम ढुङ्गा पोखरी र फलाम ढुङ्गा चाहिँ डिपिआर भएर गएको हुनाले त्यसलाई संरक्षण गर्न सकिएको छैन। हामीले सोचेका छौँ डिपिआर भएर गएको हुनाले त्यो चाहिँ माथिबाटै पुरातात्विक विभागबाट केही हुन्छ कि भन्ने आशले पर्खिरहेका छौँ। त्यस पछाडि यहाँ भएका किराँतहरूको चण्डी थानहरूलाई पनि संरक्षण गर्ने काम गरिरहेका छौँ।
सुत्केरी लगायत यो तल लुङथुङ ढुङ्गा एउटा सिङ्गो इतिहास बोकेको कुराहरू छन्, त्यसमा वडाले के कसरी संरक्षण गरिरहेछ?
हजुर, वडा कार्यालयले त्यसलाई घेरा बाह्रदेखि लिएर संरक्षण गर्ने कार्य भइरहेछ। त्यसलाई सरसफाइ गर्ने, मर्मत गर्ने कामहरू भइरहेछ। अहिले शिलासुत्केरी ढुङ्गालाई वालले नै घेराबारा गर्ने काम गरियो। सुनहाङको टाउको चाहिँ यहाँनिर उहाँलाई मारेर चाहिँ ल्याएर राखेको भन्ने भएपछि त्यसलाई पनि व्यवस्थापन गरेर अब उहाँको टाउको वालाङ वंशहरूले चाहिँ त्यो टाउको निर्माण गरेर ल्याएर राख्ने गरी व्यवस्थापन गरिसकेको छौँ। अरू भएका पनि जस्तै लुकेर बसेका कुनै छन् भने हाम्रो टोल विकासलाई जानकारी गराएर त्यस्तोलाई पनि हामी संरक्षण गर्ने योजनामा छौँ।
शिला सुत्केरी चाहिँ एउटा पिपल डाँडामा अवस्थित छ होइन?
हजुर,
अब यो चाहिँ तपाईँले जाने अनुसार यसको खास के हो कुरा होइन?
यो चाहिँ अब हामीले जाने अनुसार र हाम्रा पुर्खाहरूले भनेअनुसार यहाँ चाहिँ ढुङ्गा चाहिँ सुत्केरी भएको भन्ने हो होइन। अनि त्यसमा चाहिँ त्यही ढुङ्गाको नामले गर्दा शिला सुत्केरी प्रावि आहाल डाँडा भनेर एउटा विद्यालयको पनि स्थापना भएको छ। शिला सुत्केरी एउटा ढुङ्गा चाहिँ सुत्केरी भएको भएर बसेको भन्ने छ। त्यो चाहिँ अहिले हामीले वाडादेखि र पालिकादेखि गरेर जम्मा 3 लाख बजेट छुट्यायौँ र प्रधानमन्त्री रोजगारको साथीहरूलाई त्यो चाहिँ साझेदारीमा गरेर अहिले हामीले केही हेर्न लायक बनाएका छौँ। त्यसलाई मैले चाहिँ पहिला पनि पुरातत्व विभागको एकजना सर आउनुभएको थियो, उहाँको नाम मैले भुलेँ। उहाँले त्यसलाई चाहिँ सबै डिपिआर गरेर लानुभएको थियो। त्यस पछाडि कता जानुभयो, के गर्नुभयो, अहिलेसम्म मलाई अत्तो पत्तो थाहा छैन। तर मेरो चाहिँ त्यो शिला सुत्केरीलाई अब त्यो मेन सडकको छेउमा रहेको हुनाले व्यवस्थित राम्रो खालको हेर्न लायक खालको जति पनि हाम्रो पर्यटकहरू आउनुहुन्छ, आउँदाखेरि एकदम बाटोको नजिक पर्छ। त्यो भएको हुनाले राम्रो बनाउने योजना गरेर चाहिँ डिपिआर गरेर पठाएको। तर त्यो अहिलेसम्म कता छ के छ थाहा छैन। तर अब यसरी नहुने रहेछ, यसलाई केही संरक्षण गर्नुपर्छ भनेर अहिले वार्ड र पालिका मिलेर र प्रधानमन्त्री रोजगारसँग साझेदारीबाट हाम्रो शिला सुत्केरी ढुङ्गालाई संरक्षण गर्ने काम गरिएको छ।
जस्तो अन्त्यमा वडावासीहरूको लागि के भन्नुहुन्छ?
वडावासीहरूले पहिलो कार्यकालमा पनि भोट दिएर मलाई विजयी गराउनु भयो। उहाँहरूको माया र स्नेहले गर्दा दोस्रो पटक पनि मलाई विजयी गराउनु भएको छ। जनताका लागि कुनै पनि अवस्थामा सकेसम्म सेवा दिने 24 घन्टा उहाँहरूको लागि निरन्तरता हाम्रो पहल रहनेछ। हामीबाट कुनै कमी जनताको काममा कमी हुने छैन यहाँका वडावासीहरूलाई त्यस्तो कुनै समस्या पऱ्यो भने पनि हामीसँग सम्पर्क गरेर त्यसलाई समन्वय गरेर कसरी हुन्छ उहाँहरूको काम चाहिँ हामी अगाडि बढाइदिनेछौँ। यहाँ हतुवागढी 4मा बसोबास गरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, सबै तपाईँ हामी मिलेर अगाडि बढौँ, हाम्रो ठाउँलाई राम्रो बनाऊँ। मैले मात्रै गरेर हुँदैन, सबैजना लागि पर्नुपर्छ। तपाईँहरूको नि साथ सहयोग मलाई चाहिन्छ, मेरो पनि साथ सहयोग तपाईँहरूसँग हर कदम अथवा 24 घन्टा रहनेछ। हस्, धन्यवाद।